नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। राज्यलाई कर नतिर्ने, कागजमा धन्दा चलाउने अनि जनताको आँखामा छारो हाल्ने तानसेन सिमेन्ट आज प्रश्नको कठघरामा छ। अनि प्रश्नहरूले तानसेन ब्रान्डको सिमेन्ट बनाउने पाल्पा सिमेन्ट इन्डस्ट्रिज र यसका मालिकहरूलाई पनि तर्साएको छ। नक्कली भ्याट बिल बनाएर करिब 30 करोड रुपैयाँ कर छलेको गम्भीर आरोपले तानसेन सिमेन्ट र यसका मालिक राजेश अग्रवाल पिरोलिएका छन्। कर नबुझाउने फर्मसँग कारोबार, भ्याट विवरण लुकाउने खेल र कागजमा मात्रै देखाइएको करोडौंको लगानी, यी सबै प्रमाणले यो सामान्य गल्ती होइन, सिधै आर्थिक अपराध भएको संकेत गर्छ। यो विषय उजागर भएपछि राजस्व अनुसन्धान विभाग छानबिन गर्न मैदान उत्रिएको छ। अब विभागमा कागजात तानिँदैछन्, हिसाब किताब जाँचिँदैछ र कम्पनीका सञ्चालकहरूलाई बोलाएर सोधपुछको तयारी छ। कुरा यहाँ रोकिँदैन। कम्पनीले आइपिओ ल्याउने तयारी गर्दै दर्जनौं सहायक कम्पनीमा करोडौं रुपैयाँ लगानी देखाएको छ, तर ती कम्पनीहरू अहिलेसम्म चलिरहेका छैनन्। यसले पैसा कहाँ गयो, साँचो कारोबार हो कि कागजी खेल मात्रै हो भन्ने गम्भीर प्रश्न उठाएको छ। सरल शब्दमा भन्दा यो कर छलीको मात्र होइन, जनताको पैसा जोखिममा पारिएको हो कि होइन भन्ने कुरा पत्ता लगाउन सरकारले गरेको अनुसन्धान हो, जसले यतिबेला कर छलीको धन्दाबाट चम्किएको तानसेन ब्रान्डको सिमेन्ट र यसको चमक चर्किएर झर्दैछ। अनि तानसेन सिमेन्टका मालिक राजेश अग्रवाल बिरालोको चालमा शक्ति केन्द्रहरू धाउँदै दबाब सिर्जना गर्ने प्रयासमा रहेको चर्चा छ, तर त्यो प्रयास निरर्थक हुँदैछ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
झर्न थाल्यो तानसेन ब्रान्डको सिमेन्टको चमक। राजस्वले थाल्यो पाल्पा सिमेन्टमाथि अनुसन्धान। 3 वर्षमा 30 करोड राजस्व छली गरेको आरोप। कर छलीको धन्दाले चम्किएको तानसेन ब्रान्डको सिमेन्टको चमक यति बेला चर्किएको छ। करोडौं कर राज्यलाई नबुझाई नक्कली भ्याट बिल, कागजी कारोबार र शङ्कास्पद लगानी मार्फत तानसेन ब्रान्डको सिमेन्ट उत्पादन गर्ने पाल्पा सिमेन्ट इन्डस्ट्रिजले सङ्गठित आर्थिक अपराध गरेको गम्भीर आरोपसहित राजस्व अनुसन्धान विभाग छानबिनमा उत्रिँदा तानसेन सिमेन्टका मालिकहरूको भागाभाग भएको छ। 30 करोड रुपैयाँ राजस्व छली, नन फाइलर फर्मसँग कारोबार, भ्याट विवरण लुकाएर राज्यलाई धोका, यिनै आरोपको भारी बोकेर कम्पनी अहिले अनुसन्धानको कठघरामा उभिएको छ, जसले घर न घाटका भएका नेपाल उद्योग परिसंघ सीएनआईका पूर्व अध्यक्ष समेत रहेका कम्पनीका अध्यक्ष राजेश अग्रवाल बिरालोको चालमा हिँड्न बाध्य छन्, तर उनका करतुतहरूले अब उनी जोगिने सम्भावना देखिँदैन। खास गरी यति बेला राजस्व अनुसन्धान विभागले तानसेन ब्रान्डको सिमेन्ट उत्पादन गर्ने पाल्पा सिमेन्ट इन्डस्ट्रिजले करोडौं रुपैयाँ राजस्व छली गरेको विषयमा छानबिन थालेको छ। पाल्पा सिमेन्ट इन्डस्ट्रिजले झन्डै 30 करोड राजस्व छली गरेको आशंकामा विभागले छानबिन थालेको हो। सगरमाथा टेलिभिजनको यही कार्यक्रम खोज खबरले पाल्पा सिमेन्टले नक्कली भ्याट बिल प्रयोग गरी 30 करोडभन्दा बढीको राजस्व छली गरेको विषय उजागर गरेको थियो। यो समाचार प्रसारण भएपछि विभागले सो कम्पनीमाथि अनुसन्धान थालेको छ। राजस्व अनुसन्धान विभाग स्रोतका अनुसार पाल्पा सिमेन्टले राजस्व छली गरेका बारेमा सञ्चार माध्यमहरूमा आएका सूचनालाई आधार मानी विस्तृत अनुसन्धान थालिएको छ। स्रोतको दावी अनुसार पाल्पा सिमेन्टले राजस्व छली गरेको विषयमा सञ्चार माध्यमहरूमा समाचार प्रकाशित भएको र अन्य स्रोतबाट थप सूचना आएसँगै प्रारम्भिक छानबिन प्रतिवेदन समेत स्वीकृत गरी विस्तृत अनुसन्धान थालिएको हो। यसरी हेर्दा विभाग स्रोतका अनुसार पाल्पा सिमेन्टले राजस्व छली गरेका समाचारहरू आएपछि विभागका अधिकारीहरू गम्भीर बनेका थिए। केही दिनदेखि नै विभागले यो विषयलाई नोटिसमा राख्दै आइरहेकोमा अब भने विस्तृत छानबिन थालेको स्रोत बताउँछ। विभागका अनुसन्धान अधिकृतहरूका अनुसार विस्तृत छानबिनसँगै अब कम्पनीबाट महत्त्वपूर्ण कागजात ल्याएर थप अनुसन्धान हुनेछ। साथै कम्पनीका सञ्चालकहरूसँग समेत छिट्टै बयान लिइनेछ, जसले यतिबेला पाल्पा सिमेन्टका अध्यक्ष राजेश अग्रवालको ओठ तालु सुकाएको छ। त्यसैले उनी शक्ति केन्द्र धाइरहेका छन्।
पाल्पा सिमेन्टले आय विवरण नबुझाउने नन फाइलर फर्महरूसँग कारोबार गरी नक्कली भ्याट बिल प्रयोग गरेर आर्थिक वर्ष 2077-78 देखि आर्थिक वर्ष 2079-80 सम्म करिब 30 करोड रुपियाँ राजस्व छली गरेको विषय सार्वजनिक भइसकेका छन्। आयकर ऐन 2058 अनुसार यस्तो खर्च अडिटमा अस्वीकार हुने र 100% जरिवाना लाग्ने व्यवस्था छ। राजस्व स्रोतका अनुसार अनुसूची 13 खाली यो कम्पनीले राजस्व छली गरेको हो। यसैगरी कम्पनीका कागजातमा पुरानो उधारोको विस्तृत एजिङ एनालाइसिस नखुलाइएको र खराब उधारोका लागि पर्याप्त प्रावधान नराखिएको र कागजी नाफा राम्रो देखिए पनि वास्तविक नगद प्रवाह कमजोर रहेको समेत पाइएको छ। पाल्पा सिमेन्टले एकातिर नक्कली बिल बनाएर राजस्व छली गरेको छ भने प्राथमिक सेयर आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्ड सेवनमा पेश गरेको वित्तीय विवरण तथा कागजातमाथि समेत गम्भीर प्रश्नहरू उठेका छन्। कम्पनीका कागजातहरूको अध्ययन गर्दा ठूलो परिमाणमा कर छली, नक्कली कारोबार, वित्तीय विवरण हेरफेर तथा शङ्कास्पद लगानी व्यवस्थापन जस्ता गम्भीर प्रकृतिका वित्तीय अपराध भएको देखिन्छ। यसले कर छली मात्र होइन, सर्वसाधारणको लगानी समेत जोखिममा पर्ने सम्भावना देखिएको छ। पाल्पा सिमेन्ट इन्डस्ट्रिजले आर्थिक वर्ष 2079-80मा 46 करोड 80 लाख रुपियाँ र पछि 45 लाख थप गरी कुल 47 करोड 25 लाख रुपियाँ लगानी गरी 12वटा सहायक कम्पनीहरू स्थापना गरेको देखिन्छ, जसमा देवदह माइन्स एन्ड मिनरल्स प्राली, गिदारी माइन्स एन्ड मिनरल्स प्राली, गोचण्डी मिनरल्स प्राली, गुलिपा माइन्स एन्ड मिनरल्स प्राली, आरके मिनरल्स प्राली, कान्दिवास मिनरल्स प्राली, कुमिक मिनरल्स एन्ड मिनरल्स प्राली, एसके मिनरल्स प्राली, एसबिबी माइन्स प्राली, तानसेन माइन्स एन्ड मिनरल्स प्राली, बीके मिनरल्स प्राली र यासी मिनरल्स प्राली रहेका छन्। यी कम्पनीहरू मुख्य रूपमा खानी तथा खनिजजन्य क्षेत्रमा रहेका छन् र अधिकांशको दर्ता 2079 भदौ र असोज महिनामा एकैपटक भएको देखिन्छ। लगानीलाई प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट अन्तर्गत खर्च गर्दै यी कम्पनीहरू स्थापना गरिएको भए पनि 3.5 वर्ष बितिसक्दा समेत कम्पनीहरू सञ्चालनमा आएका छैनन्। लगानी व्यवस्थापनका जानकारहरूका अनुसार यति ठूलो रकम उत्पादन क्षेत्रमा प्रयोग नभई निष्क्रिय रूपमा राखिनु वा राउन्ड ट्रिपिङ पैसा घुमाएर देखाउने गरिएको हुन सक्ने र एकैपटक दर्जन कम्पनी दर्ता गर्नु सेल कम्पनीहरू मार्फत वित्तीय अपचलन गर्ने प्रयास हो। यस्तो अवस्थामा मुख्य कम्पनीले ब्याङ्कबाट ठूलो ऋण लिएर ब्याज तिर्दै गर्दा सहायक कम्पनीहरूबाट कुनै प्रतिफल नआउनु गम्भीर विषय हो। यसलाई एसेट सिफनिङ, सम्पत्ति बाहिर निकाल्ने तरिकाको रूपमा लिने गरिन्छ। यस्तो कार्य कम्पनीको वित्तीय स्वास्थ्यलाई कमजोर बनाउने र लगानीकर्ताको पुँजी जोखिममा पार्ने मात्र होइन, वित्तीय अपराध नै मानिन्छ। लगानीकर्ताले धितोपत्र बोर्ड समक्ष उजुरी गर्दै मुख्य कम्पनी र 12 सहायक कम्पनीहरूको फरेन्सिक लेखा परीक्षण गर्नुपर्ने, 47 करोड 25 लाख रुपियाँ लगानीको वास्तविक र भौतिक अस्तित्वको जाँच गरिनुपर्ने तथा आइपिओ स्वीकृति प्रक्रियाको पुनर्अवलोकन माग गरेका छन्। यो इन्डस्ट्रिजले आर्थिक वर्ष 2080-81 र 81-82मा मूल्य अभिवृद्धि कर भ्याट फिर्ताका लागि पेश गरेको विवरणमा समेत कैफियत देखिएको छ। 3 अर्ब 34 करोड 19 लाख बढीको करयोग्य खरिद देखाउँदै 43 करोड 44 लाख 58,399 रुपैयाँ भ्याट क्रेडिट दावी गरेको थियो। तर भ्याटको अनुसूची 13मा कुनै पनि आपूर्तिकर्ताको विवरण उल्लेख छैन। मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार यो अनिवार्य छ र लगातार 2 वर्षसम्म विवरण लुकाउनु कर छलीको सङ्केत रहेको बताइएको छ। यस्तोमा राजस्व कानुनका ज्ञाता समेत रहेका रामेश्वर खनाल अर्थमन्त्री रहेकै बेला पाल्पा सिमेन्टद्वारा कर छली गर्न भएका हरकत र जनतालाई ठगी गर्ने नियतमा गरिएका हत्कण्डा प्रमाणसहित उजागर हुँदा अब भने सरकार तात्ने आशा जागेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, तानसेन ब्रान्डको सिमेन्ट बनाउने पाल्पा सिमेन्ट इन्डस्ट्रिजले राज्यलाई तिर्नुपर्ने कर नतिरेको गम्भीर आरोप लागेको छ। कम्पनीले नक्कली भ्याट बिल बनाएको, कर नबुझाउने कम्पनीहरूसँग कागजमा मात्रै कारोबार देखाएको र यसरी करिब 30 करोड रुपैयाँ कर छली गरेको आशंका छ। यही विषय सगरमाथा टेलिभिजनको खोज खबर कार्यक्रममा आएपछि राजस्व अनुसन्धान विभागले अब औपचारिक छानबिन सुरु गरेको छ। छानबिनमा कम्पनीका कागजात हेर्ने, हिसाब किताब जाँच्ने र सञ्चालकहरूलाई बोलाएर सोधपुछ गर्ने तयारी छ। यो विषय कर छलीमा मात्र सीमित छैन। कम्पनीले आइपिओ ल्याउने तयारी गर्दै गर्दा देखाएको लगानी र वास्तविक कारोबार बीच ठूलो अन्तर रहेको आशंका पनि उठेको छ। यसले सर्वसाधारणको पैसा जोखिममा पर्न सक्ने चिन्ता देखिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि विदेशिनी युवा सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिले प्राय युवाहरू विदेश जान चाहन्छन्। +2 पढेका विद्यार्थी हुन् वा काम खोज्नेहरू, धेरैको अहिलेको पहिलो रोजाइ नै विदेश जानु बनेको छ।
यो ग्राफ यति धेरै उकालो लागिसकेको छ कि यसले देशमा बस्नेको त मनै रुवाउँछ। त्यसैले त चाहे ऋण काटेर होस् वा जसरी पनि उनीहरू विदेशिन चाहन्छन्। यसरी विदेश जाने युवाको संख्या निकै डरलाग्दो छ। तपाईले पनि विदेशिनी नेपालीको तथ्याङ्क थाहा पाउनुभयो भने चकित पर्नुहुन्छ। तपाईलाई थाहा नहुन सक्छ, नेपालबाट वर्षेनी 17 लाख भन्दा बढी नेपालीहरू विदेशिनी गरेका छन्। गएको अंग्रेजी वर्ष सन् 2025 मा मात्रै नेपालबाट 17,18,688 जना नेपाली विदेश गएको देखिन्छ। यो अवधिमा विदेश गएका 15,08,258 जना नेपाली स्वदेश फर्किएका छन्। यसरी हेर्दा वर्षेनी 2,10,000 युवा स्वदेश फर्किन छाडेको देखिएको छ र यो संख्याको करिब 30% विद्यार्थी रहेका छन् र अरू काम गर्न जानेहरू छन्। आखिर के छ त यो डरलाग्दो तथ्याङ्कको वास्तविकता? हेरौँ यो रिपोर्ट।
बढ्यो काम र दाम खोज्दै विदेशिनी नेपाली युवाको संख्या। एक वर्षमै विदेशीय 17,18,688 नेपाली युवा। वर्षेनी 2 लाख बढी नेपालीहरूले छाडे स्वदेश फर्किन। नेपालमा भने जस्तो काम र दाम छैन भन्दै हजारौं नेपाली युवाहरू दिनानुदिन विदेशिने क्रम बढेको छ। रोजगारीको अवसर नभएको भन्दै युवाहरू ऋण काटेरै भए पनि विदेश पलायन भइरहेका छन्। पछिल्लो समय रोजगारीका लागि मात्र नभई अध्ययन गर्न विदेशिनी नेपाली विद्यार्थीको संख्या पनि बिरह लाग्दो बनेको छ। भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ, तर आजकल वर्षेनी 17 लाख भन्दा बढी युवाले देश छाडिरहेका छन्, जसको 30% हाराहारी विद्यार्थीको संख्या रहने गरेको छ। गएको अङ्ग्रेजी वर्ष सन् 2025 मा मात्रै नेपालबाट 17,18,688 जना नेपाली विदेशीको तथ्याङ्क छ। नेपालीहरू अध्ययन र श्रमका साथै पर्यटन तथा व्यवसायका लागि पनि विदेश जाने गरेका छन्। कोरोनाको समयमा विदेशिनी नेपालीको संख्यामा कमी आए पनि त्यसपछिका वर्षहरूमा भने यो संख्या डरलाग्दो रूपले बढिरहेको छ। तथ्याङ्कले देखा।
नेपालबाट प्रत्येक वर्ष ठुलो सङ्ख्यामा नेपाली नागरिकहरू विश्वका विभिन्न मुलुकहरूमा प्रस्थान गर्नुहुन्छ र भिसाको प्रकार पनि फरक फरक हुन्छ। यो पछिल्लो समय हेर्दाखेरिमा भिसा वर्ष भन्छौँ हामीहरू। भिसा वर्ष 2025मा 17,20,000 नेपालीहरू विभिन्न मुलुकमा प्रस्थान गर्नुभएको छ र यो भिसा वर्ष 2025मा करिब 15,10,000 जति नेपाली नागरिकहरू नेपाल चाहिँ आउनुभएको छ, फर्केर आउनुभएको हाम्रो अध्यागमन विभागको अभिलेखबाट देखिन्छ।
यसरी पछिल्लो तथ्याङ्कले नेपाली समाजमा अध्ययन तथा रोजगारीको सिलसिलामा विदेशिनी युवाको संख्या भयावह देखाएको छ। वर्षेनी 17 लाखभन्दा बढी युवाले अघिल्लो वर्षभन्दा सन् 2025मा 1,04,117 जना।
3.26 जना नेपाली विदेश गएको देखिन्छ। 2.86 जना विदेश गएका नेपाली स्वदेश फर्केका छन्।
प्याटर्न हेर्ने हो भनेदेखि वैदेशिक रोजगारीका लागि नै नेपालबाट प्रस्थान गर्नुहुन्छ। यो सङ्ख्या उल्लेख्य रूपमा बढ्दै गएको छ र पछिल्लो 2025 को भिसा वर्ष हेर्ने हो भनेदेखि पर्यटक भिसामा मात्र 2,30,000 भन्दा बढी नेपाली नागरिकहरू विभिन्न मुलुकमा प्रस्थान गर्नुभएको छ। यो चाहिँ अघिल्लो भिजिट, अघिल्लो चाहिँ हाम्रो भिसा वर्ष 2024 को भन्दा अलिकति कम हो। यो बिचमा हाम्रो यो जेनजी मुभमेन्ट लगायतका विभिन्न कारणहरूले प्रभाव पारेको हुनसक्छ। यसभन्दा अगाडि भिसा वर्ष 2024मा 2,74,000 जति नेपाली नागरिकहरू चाहिँ पर्यटक भिसामा अन्य मुलुक चाहिँ प्रस्थान गर्नुभएको थियो। त्यसभन्दा अगाडि 2,85,000 त्यस्तै नागरिकहरू चाहिँ प्रस्थान गर्नुभएको थियो र यो भिसा वर्षमा भने 2,31,000 मात्रै हाम्रो नेपाली नागरिकहरू पर्यटक भिसामा विभिन्न मुलुक प्रस्थान गरेको देखिन्छ। र विदेशी नागरिकहरूको हकमा पनि यो सङ्ख्या थोरै भए पनि प्रत्येक वर्ष बढ्थ्यो। यसपालि 2025मा सङ्ख्या नोमिनल रूपमा घटेको देखिन्छ।
यसरी वर्षेनी विदेशी
त्यस्तै छ देशको हालात होइन, कामको लागि जाँदैछु। अब यहाँ गर्न पनि गरेको हो, अब चित्त बुझ्दो छैन, तलब राम्रो छैन, अब जानै पर्ने भयो आफ्नो परिवारबाट टाढिएर होइन, कसलाई मन हुन्छ र। त्यही पनि अब यहाँनिर चाहिँ त्यस्तो अलि काम गर्दाखेरि पनि स्यालेरी त्यति पाइँदैन के, अब 15-20 हजार महँगी त्यस्तै छ, अनि बाहिर त जानै पर्यो, फ्युचरको लागि पनि जानै पर्यो।
त्यस्तै पढाइ र विदेश घुम्ने। यसको मुख्य कारण भनेको नेपालमा रहेको चरम बेरोजगारी, भ्रष्टाचार, नातावादमा कर्मचारीको भर्ती तथा नेपालमा केही गर्न सकिँदैन भनी निर्माण भएको।
हो, केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले समय फेरिएको छ। आजकल धेरै नेपालीहरू देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। यो भनिरहँदा बाध्यताले विदेशिनीको पीडालाई चाहिँ भुल्न सकिँदैन। घरको अवस्था बदल्न साहुसँग ऋण काटेर विदेशिनु पर्ने बाध्यता अझै पनि छ। तर अर्कोतिर सत्य चाहिँ के हो भने रोजगारीदेखि पढ्ने नाममा नेपाली युवाहरू विदेशिने क्रम बढेसँगै अहिले के सहर, के गाउँ र के दूरदराज सबै रित्तिन थालेका छन्। +2 सकेका विद्यार्थी समेत विदेशिने क्रम बढ्दा वर्षेनी नेपालमा 17 लाख भन्दा बढी युवाहरू बाहिर जाने अनि करिब 15 लाख स्वदेश फर्किने गरेको तथ्याङ्क छ। तर 2 लाख भन्दा बढी युवा देश नफर्किएको अर्को तथ्याङ्क छ। यो तथ्याङ्कले कुनै दिन देशबाट दक्ष युवा जनशक्ति रित्तिने संकेत गरेको छ। त्यसैले यसको समाधानमा नयाँ सरकारको चासो जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।